हामीले बजेट ल्याउँदा चाहे नेपाली काङ्ग्रेसले विभिन्न समयमा बजेट ल्याए र मैले बजेट ल्याएँ, हामीले के सिद्धान्तलाई पक्ड्यौँ भने यो जनताको बाट प्राप्त कर हो, ऋण प्राप्त गरे पनि फेरि त्यो करबाटै हामीले फेरि रिटर्न गर्नुपर्छ। त्यसो हुनाले हाम्रो प्राथमिकता पार्टी होइन, म होइन, व्यक्ति होइन, देश र जनता केन्द्रबिन्दुमा हुनुपर्छ। त्यो भनिसकेपछि थोरै साधन स्रोत छ, हाम्रा आवश्यकता त अनन्त छ, सम्पूर्ण हाम्रो आवश्यकताहरू पूर्ति हुँदैन, हुन सक्दैन। इभन विकसित देशहरूमा पनि विकसित देशहरूको आवश्यकता पनि मान्छेको मानसिकता पनि त्यही अनुसार ज्यादा आवश्यकताहरू उनीहरूले चाहिँ महसुस गरिरहेका हुन्छ। त्यहाँ पनि बजेट र आवश्यकताको बिचमा ग्याप छ। त्यसो हुनाले कसरी त्यो आवश्यकता महत्त्वाकांक्षाको तुलनामा हाम्रो स्रोत कति छ, सबभन्दा गर्नै पर्नेलाई गर्ने भनेर उनीहरूले प्राथमिकता निर्धारण गर्छन्। झन् थोरै युजेबल साधन स्रोत छ, धेरै हाम्रा आवश्यकता छन्, त्यसो हुनाले अत्यन्त अनुशासित भएर त्यसको प्राथमिकीकरण गर्नुपर्छ। हामीले त्यही पटक पटक त्यही गर्न कोसिस गरेका हौँ र यो गत बजेटमा, यो सालको बजेटमा पनि हामीले त्यही गर्न कोसिस गऱ्यौँ र त्यसलाई चाहिँ रिगरसली कतिपय पार्टीकै साथीहरू चाहिँ बेखुस भयो होला, कम्युनिस्टहरूले त उनीहरूले आफू हुँदाखेरि सब दिन्छन्, हामीले मात्रै हुनुपर्ने, हामी मात्रै जिम्मेवार हुनुपर्ने भन्ने खाले प्रश्न पनि उठ्यो। तर हामीले प्राथमिकतामा आफूलाई प्राथमिकतामा राखेनौँ, आफ्नो पार्टी क्याडर समर्थक भनेर प्राथमिकतामा राखेनौँ। त्यसकारण हामीले ल्याएको बजेट र अहिले ल्याएको बजेटको मूलभूत भिन्नता भने त्यही नै, हामीले अनुशासन स्थापित गर्न खोज्यौँ। 8 अरबको चाहिँ उहाँले चाहिँ ठेक्का लगाउनु, विशाल बन्दैछ र त्यो बिल्डिङलाई भर्न फेरि अर्को 4-5 अरब चाहिन्छ भनेपछि त्यसरी चाहिँ दुरुपयोग बिल्डिङमा अनि जथाभावी टावर आदि इत्यादिमा खर्च भयो, यो हुँदैन भनेर हामीले बिल्डिङमा टोटल निषेध गर्यौँ। यो बजेट छ, बजेटले सेक्टर वाइज पनि जस्तो टुरिज्मको बारेमा उहाँले भन्नुभयो, अत्यन्त महत्त्वपूर्ण कुरा, स्वास्थ्यको क्षेत्रको उहाँले भन्नुभयो, त्यसलाई चाहिँ प्रायोरिटाइज गरेर लगानी गर्ने कुनै पनि कार्ययोजना छैन। सुधारको जुन कार्ययोजना हामीले प्रस्तुत गरेका थियौँ बुँदागत आधारमा, त्यसलाई कार्यान्वयन गर्ने रोडम्याप पनि तयार गरेका थियौँ, त्यसलाई छोड्नुभयो र फेरि अब एउटा आयोग बनाएर हेरौँला भनेर चाहिँ टार्नुभयो र त्यसबाट चाहिँ भाग्ने बाटो उहाँहरूले खोज्नुभयो। भन्दा चाहिँ आयोग बनाउने भनिहालेको छ भने त्यो आयोगले गर्दा त्यो त वर्ष जान्छ, कार्यान्वयन हुने कुरै आउँदैन, त्यो भनेकै पन्छ्याउने कुरा हो।